हेलो एभ्रिवान, स्वागत तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूलाई फेरि पनि म केमिस्ट्रीमा 5 मार्क्स सेक्योर गर्न एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोमा हामीले के गर्नेछौँ भने separation of amine by Hofmann's method है। यो एकदमै इम्पोर्टेन्ट हो। तपाईँहरूले अघिल्लो भिडियोमा चाहिँ हामीले भिक्टर मेयर मेथड गरेका थियौँ भने अहिले चाहिँ हामीले होफम्यान्स मेथड गर्नेछौँ। यो दुईवटा क्वेसनमध्ये तपाईँहरूलाई एउटा क्वेसन फिक्स हो। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने छिटो गएर त्यो भिडियो पनि हेर्नु होला। यो दुईवटा भिडियोमध्ये चाहिँ एउटा तपाईँहरूले कन्फर्म इक्जाममा आउँछ। ओके, यति भन्दै म अब स्टार्ट गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो मनपर्छ भने लाइक गर्नु होला। Okay, let's go.
Okay dear guys, NEB board एक्जामको लागि 5 मार्क्समा एकदमै इम्पोर्टेन्ट क्वेसन यो separation of primary, secondary and tertiary amines by Hofmann's method भन्ने छ। अब यो मेथडमा के हो भने प्राइमेरी, सेकेन्डरी, टर्सरी तिनटै किसिमका अमाइनहरू एउटै भाँडोमा मिक्स छन्। यहाँ प्राइमेरी पनि एउटैमा, सेकेन्डरी पनि एउटैमा छ, टर्सरी पनि एउटैमा छ। अब यो तिनटैलाई अलग अलग सेपरेट गरेर प्राइमेरी अलग गर्ने, सेकेन्डरी अलग गर्ने र टर्सरी अलग गर्ने कसरी त हो, त्यही मेथडहरू चाहिँ यहाँ फलो गर्नुपर्ने कि ती मेथडहरू एक्सप्लेन गरिरहेको छ यसमा चाहिँ। सबैजनाले एकदम ध्यान दिएर हेर्नु होला र दुई तिनचोटि प्र्याक्टिस गर्नु होला, यो यादै हुन्छ है त। र सुरुमा 5मा 5 नम्बर ल्याउनलाई चाहिँ एकदम सर्ट थोरै तिमीहरूले यसको इन्ट्रोडक्सन दिनुपर्छ। The mixture of primary, secondary and tertiary amine can be separated by Hofmann's method. In this method, the mixture of amines is reacted with diethyl oxalate. यसमा जुन यो तिनटैको मिक्सचर छ, यसमा एउटा रिएजेन्ट हाल्नु पर्दो रहेछ। त्यो रिएजेन्ट के रहेछ त? डाइइथाइल अक्जालेट। यो डाइइथाइल अक्जालेट यसमा हालेर मिक्स गरिसकेपछि के हुन्छ? Different products are formed by different amine. प्राइमेरीले फरक किसिमको प्रोडक्ट बनाउँछ, सेकेन्डरीले फरक किसिमको प्रोडक्ट बनाउँछ र टर्सरीले फरक किसिमको तरिकाले, फरक किस तरिकाले योसँग रियाक्सन गरेर फरक फरक प्रोडक्टहरू बनाउँछन् रे। अब यहाँ हेर, primary amine form solid dialkyl oxamide. Primary अमाइनले के बनाउँदो रहेछ? सोलिड किसिमको प्रेसिपिटेट बनाउँदो रहेछ एउटा डाइअल्काइल अक्जामाइड, त्यसको नाम चाहिँ। Secondary amine form oily liquid, जसको नाम चाहिँ के हो त? डाइइथाइल अक्जामिक इस्टर बनाउँदो रहेछ यसले। Tertiary amine do not react because they do not have NH hydrogen. Tertiary अमाइनमा चाहिँ यो एनसँग बोन्डेड हाइड्रोजन हुँदैन, त्यही भएर योले चाहिँ रियाक्सन गर्दैन यो डाइइथाइल अक्जालेटसँग। अब यिनीहरूको रियाक्सन्सहरू हेरौँ। यहाँ प्राइमेरी अमाइनले कसरी रियाक्सन गर्छ भने सबभन्दा पहिला अब यो स्ट्रक्चर थाहा पाऊँ। यो डाइइथाइल अक्जालेटको स्ट्रक्चर कस्तो हुन्छ? अक्जालिक इस्टर भन्ने थाहा होला, अक्जालिक एसिड भन्ने है। अक्जालिक एसिड भनेको सिओओएच, सिओओएच हो, दुईटा सिओएच हुन्छ। अब त्यहाँ सिओओएचको ठाउँमा यहाँ ल्याएर के जोडिदिने? C2H5 योसँग जोडिदिने। C2H5CO, तल पनि यहाँ C2H5CO। यसको नाम हो डाइइथाइल अक्जालेट। दुईवटा इथाइल अनि यो दुईवटा सिओ ग्रुपलाई के भनिन्छ? अक्जालेट भनिन्छ। यसको नाम चाहिँ के भयो? डाइइथाइल अक्जालेट। अब यसको रियाक्सन गराउने प्राइमेरी अमाइनसँग। प्राइमेरी अमाइन भनेको RNH2, RNH2लाई यसरी लेखियो, आरएनएच, एचलाई अलग्गै लेखिएको छ यसरी। यसमा चाहिँ दुईटा मोलिक्युल प्राइमेरी अमाइनको लिने। अब यहाँ के हुन्छ भने यो अमाइनमा यहाँ लोन पेयर हुन्छ। यो लोन पेयरले अट्याक कहाँ गर्छ? यो पोजिटिभली चार्ज कार्बनमा यहाँ अट्याक गर्ने हो। यो यहाँ अट्याक गरिसकेपछि अब यो कार्बनमा पाँचवटा बोन्ड पुग्छ, एउटा टुटेर जानु पर्यो। यो सिओ चाहिँ योसँग बोन्डेड हो, सी डबल बोन्ड ओ यस्तो हो है। अनि यो कार्बन चाहिँ डाइरेक्टली यो अक्सिजनसँग बोन्डेड हो। अब यहाँनिर यो नाइट्रोजन टाँसिने बित्तिकै यो जुन C2H5O छ, यो C2H5O निस्केर जान्छ। यो नाइट्रोजनको हाइड्रोजनसँग रियाक्सन गरेर यसले C2H5OH बनाउँछ। यहाँ पनि त्यस्तै C2H5O यो हाइड्रोजनसँग गएर C2H5OH बनाउँछ। दुई मोलिक्युल C2H5OH को यसरी निस्कियो। अब यहाँ बाँकी के रह्यो भने CONHR, यहाँ पनि CONHR, CONHR, CONHR बाँकी रह्यो। यो कम्पाउन्ड चाहिँ सोलिड कम्पाउन्ड हो, प्रेसिपिटेट हो यो। यसको नाम के हो त? एन कमा एन डायल्काइल अक्जामाइड हो। यसलाई अक्जामाइड मात्रै लेख्दा पनि हुन्छ। यो चाहिँ कस्तो हुन्छ? इन्सोल्युबल सोलिड हुन्छ। यो चाहिँ अघि चाहिँ तिनवटै लिक्विड थिए, अहिले चाहिँ अब प्राइमेरी अमाइनको रियाक्सन यो डाइइथाइल अक्जालेटसँग रियाक्सन भएर के भयो त? यो सोलिड किसिमको एउटा प्रोडक्ट बन्यो। अब सेकेन्डरी अमाइनले कसरी रियाक्सन गर्छ? त्यही यो के हो? डाइइथाइल अक्जालेट हो। यो डाइइथाइल अक्जालेटको रियाक्सन चाहिँ अब केसँग गराउने? सेकेन्डरी अमाइनसँग। यो चाहिँ प्राइमेरी अमाइन थियो, अब रियाक्सन गराउने सेकेन्डरी अमाइनसँग। अब सेकेन्डरी अमाइनको चाहिँ यहाँ एउटा मात्रै मोलिक्युल रियाक्सन गराइन्छ। अब यहाँ हेर, यो डाइइथाइल अक्जालेटमा रियाक्सन गर्ने साइट त दुईटा छ। यो साइटमा यो पोजिटिभली चार्ज कार्बन र यो चार्ज दुईवटा कार्बनमा यो लोन पेयरहरूले अट्याक गर्न सक्छ। अब यहाँ दुईवटा मोलिक्युल लिइयो, किनभने एउटैमा यसले यहाँ अट्याक गर्ने बित्तिकै अब यसैले फेरि यहाँ अट्याक गर्न के हुन्छ? स्टेरिकल्ली हिन्ड्रेन्स आउँछ, एक किसिमको स्टेरिक हिन्ड्रेन्स आउँछ। त्यो स्टेरिक हिन्ड्रेन्सको कारणले यही मोलिक्युलले यसमा पनि अट्याक गर्न सक्दैन। त्यही भएर यो दुईवटा मोलिक्युल चाहिन्छ यसमा। अब यो सेकेन्डरी अमाइनमा के हुन्छ? सेकेन्डरी अमाइनको नाइट्रोजनमा भएको लोन पेयरले पनि यो पोजिटिभली चार्ज कार्बनमा अट्याक गर्छ र यहाँबाट एउटा मोलिक्युल यो निस्किन्छ, C2H5OH निस्कियो। अब अर्को मोलिक्युलले पनि यहाँ अट्याक गर्न त खोज्छ, तर यो R2 छ यहाँ, यो R2 भनेको यहाँ पनि CH3, यहाँ तल पनि CH3, एकदम बल्की मोलिक्युल भयो। यो एउटा बल्की मोलिक्युल यसमा टाँसिसकेपछि अर्को बल्की मोलिक्युल आएर यसमा अट्याक गर्न स्टेरिकल्ली दिँदैन। स्टेरिकल्ली के आउँछ? हिन्ड्रेन्स आउँछ यसमा चाहिँ। त्यही भएर दोस्रो मोलिक्युलले यसमा अट्याक गर्दैन। यही स्टेबल मोलिक्युल हो र योले चाहिँ अक्जामिक इस्टर, यो CONR2 अनि यो तलको COOH जस्ताको त्यस्तै रहिरहन्छ। यसको नाम चाहिँ के हो त? अक्जामिक इस्टर हो। यो चाहिँ कस्तो हो? ओइली किसिमको लिक्विड हो। त्यसै गरेर टर्सरी अमाइनको रियाक्सन डायल्काइल अक्जालेटसँग यसले चाहिँ रियाक्सन गर्दैन, किनभने अब लोन पेयर त छ यसमा पनि। यो लोन पेयरले यहाँ अट्याक गर्ला, गरिसकेर अब यो निस्किन पर्यो, यो C2H5O यो निस्केर यहाँको हाइड्रोजनसँग जानुपर्ने हो स्टेबल प्रोडक्ट बनाउनलाई, अल्कोहल बनाउनलाई। अब यहाँ हाइड्रोजन छैन, यो यसबाट निस्किन खोज्छ। अब स्टेबल हुनलाई योसँग हाइड्रोजन छैन फेरि, त्यही भएर यो यसबाट निस्किँदैन राम्रोसँग, त्यही भएर यो रियाक्सन नै हुँदैन, नो रियाक्सन लेख्नु पर्यो यसमा चाहिँ। अब यति भइसकेपछि तिन किसिमका प्रोडक्ट बनेर, एउटा सोलिड किसिमको प्रोडक्ट, एउटा ओइली लिक्विड, एउटा चाहिँ रियाक्सन नभएको टर्सरी अमाइन उत्तिकै छ। अब के गर्नु पर्यो? यिनीहरूलाई सेपरेट गर्नु पर्यो। अब यिनीहरूलाई सेपरेट गर्नलाई ल अब यी अमाइनहरूलाई के गर्नु पर्यो? सेपरेट गर्नु पर्यो। अब सेपरेट कसरी गर्ने भने हामीसँग टर्सरी अमाइन त के छ? अनरियाक्टेड छ। अब त्यही भएर सबभन्दा कम बोइलिङ पोइन्ट हुन्छ यसको। योलाई के गर्ने? तताउने, डिस्टिलेसनबाट यो टर्सरी अमाइनलाई सुरुमा छुट्याएर अलगै भाँडोमा कलेक्सन गर्ने। टर्सरी अमाइन छुट्टियो। अब हामीसँग के छ? The remaining mixture of solid dialkyl oxamide छ एउटा एन्ड ओइली लिक्विड छ अक्जामिक इस्टरको। अब यिनीहरूलाई के गर्ने? फिल्टर गरिदिने। फिल्टर गरिसकेपछि ओइली लिक्विड जति अलग जान्छ र सोलिड चाहिँ अलग सेपरेट हुन्छ। अब यिनीहरूको रियाक्सन केसँग गराउने? एक्वस केओएचसँग गराउने। अब यो एक्वस केओएचसँग रियाक्सन गराएपछि के हुन्छ भने CONR2COO, यो के हो त? अक्जामिक इस्टर हो। अक्जामिक इस्टर यो केबाट बनेको थियो अगाडि? सेकेन्डरी अमाइनबाट बनेको थियो है। यो सेकेन्डरी अमाइनबाट बनेको अक्जामिक इस्टरको रियाक्सन एक्वस केओएचसँग भएर के हुन्छ भने यहाँबाट जुन यो हाइड्रोजन छ यो यसरी R2NH R2NH भएर फेरि ब्याक रियाक्सन हुन्छ है। यो सेकेन्डरी अमाइन यसरी यहाँबाट निस्किन्छ र बाँकी के रह्यो? यहाँको यो ओके गएर योसँग टाँसियो, सिओओके भयो। दुई मोलिक्युल छ यसमा, दुई मोलिक्युलको एउटा हाइड्रोजन चाहिँ के हुन्छ फेरि C2H5O र यहाँको एउटा हाइड्रोजन मिलेर C2H5OH बनाउँछ। फेरि यहाँको ओके जुन छ यो यसैमा गएर यसरी सिओओके सिओओके बनाउँछ। यसको नाम चाहिँ हो POTASSIUM, potassium oxalate. यो कम्पाउन्ड बन्छ एउटा र यहाँबाट यसरी सेकेन्डरी अमाइन चाहिँ छुट्टिन्छ। त्यसै गरेर यो कुन कम्पाउन्ड हो? यो अक्जामाइड हो है, OXAMID, oxamide जुन चाहिँ प्राइमेरी अमाइनसँगको रियाक्सनबाट बनेको थियो यो चाहिँ।
अब यसको रियाक्सन दुईवटा KOH मोलिक्युलसँग हुँदाखेरि, KOH सँग हुँदाखेरि के भन्छ भने यो RNH र एउटा OH को यो RNH2 भयो, अर्को पनि RNH अर्को मोलिक्युल एससँग गएर यो पनि के भयो, दुईवटा RNH2 यसरी सेपरेट भयो। यो प्राइमेरी अमाइन पनि छुट्टियो। बाँकी के रह्यो त यहाँ CO OK COOK, यो पनि पोटासियम अक्जालेट हो। यसरी ल प्राइमेरी, सेकेन्डरी र टर्सरी अमाइनहरू अलग अलग छुट्टिए एउटै मिक्सचरबाट है। अब यही क्वेसनलाई तपाईँहरूलाई कसरी सोध्न सक्छ भने यो दुई तीन तरिकाबाट यो क्वेसन सोध्न सक्छ। त्यो सबै तरिकाहरू थाहा पाइराख्नुहोस्। पहिलो तरिका यो।
र फेरि अब यही क्वेसनलाई सोद्धाखेरि दुई तिनवटा तरिकाले सोध्न सक्छ। एउटा तरिका चाहिँ त्यही डाइरेक्ट मेथड भयो सोध्ने, how do you separate primary, secondary and tertiary amine by Hofmann's method भन्ला। अब दोस्रो तरिका के हो भने prepare possible isomers of C3H9N and separate them by Hofmann's method भनेर पनि सोध्न सक्यो। अब यसो भन्यो भने सुरुमा तिनवटा आइसोमर बनाउने यसको, यो प्राइमेरी अमाइन यसबाट हेर है, C3H9 छ, C 1 2 3वटा कार्बन, CH3 CH2 CH2 NH2, यसरी एउटा आइसोमर भयो। अब दोस्रो आइसोमर पनि बनाउने CH3। अब सेकेन्डरी आइसोमर हुने बित्तिकै, सेकेन्डरी अमाइन भन्ने बित्तिकै यो नाइट्रोजनसँग दुईवटा अल्काइल ग्रुपहरू जोडिएको हुनु पर्यो, अनि बाँकी अल्काइल ग्रुप चाहिँ साइडमा राख्ने, सेकेन्डरी अमाइन यो भयो। अब यसैको टर्सरी अमाइन कस्तो होला त? टर्सरी अमाइन भन्ने बित्तिकै तिनवटा कार्बन चाहिँ योसँग जोडेको हुनु पर्यो, CH3 CH3 CH3। ल यो यसको के भयो? टर्सरी अमाइन भयो, टर्सरी अमाइन। ल यिनीहरूलाई यसरी अब सेपरेट गर्ने, आरको ठाउँमा चाहिँ ई राख्नु पर्यो, CH3 CH2 CH2 राख्ने। यसमा CH3 छ एकतिर, अर्कोतिर के छ CH3 CH2 भयो, यसको चाहिँ तिनटैतिर CH2 CH3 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 छ। अर्को तरिका के हो भने यसको आइयुपिएसी नामहरू दिएर पनि सोध्छ। How would you separate propanamine, N methyl ethanamine, N comma N dimethyl methanamine भनेर पनि सोध्ला। यी नै हुन् है, यो प्रोपेन अमाइन हो, यही हो। सेकेन्डरी अमाइन भनेको यो एन मिथाइल इथेन अमाइन हो, यो चाहिँ टर्सरी अमाइन भनेको यो N comma N dimethyl methanamine भनेको यही हो। यसरी नामहरू दिएर पनि सोध्न सक्छ, त्यही भएर यी क्वेसनमा चाहिँ अब झुक्किने होइन। Okay, thank you.